आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल इन्सुरेन्सका नायब महाप्रबन्धक विक्रान्त पाण्डे। उहाँसँग बिमा व्यवसायको सम्भावना, अवसर, चुनौती लगायतका विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
हजुर, अहिले समग्रमा बिमाको अवस्था के छ
समग्रमा
नेपालमा?
नेपाल अलिकति आर्थिक रूपमा पछाडि परेको देश भएको हुनाले यसको आर्थिक विकासैमा हामी सबै राष्ट्र केन्द्रित छ।
हजुर
जब आर्थिक विकासले द्रुत गति लिन्छ, बिमाले स्वतः आफ्नो विकासको रूप लिन्छ र दिनानुदिन दिनानुदिन बिमाको दायरा, बिमाको क्षेत्र, बिमाको पहुँच बढ्दै गएको अवस्था छ र भोलिको दिनमा यसले आफ्नो उत्कृष्ट उचाइ लिन्छ।
हजुर हजुर। हाम्रो देशमा बिमाको सम्भावना चाहिँ कस्तो छ?
असाध्यै छ हाम्रो देशमा यो बिमा भनेकै दुःखको साथी हो, अर्थतन्त्रको मेरुदण्ड हो।
धेरै छ। हजुर
बिमाले नै पुनर्स्थापित गर्छ, पुनर्जीवन दिन्छ। बिमा जीवन निर्जीवन दुई प्रकारका हुन्छन्। जीवन बचत पनि हो भने निर्जीवन नितान्त दुर्घटनासँग सम्बन्धित व्यवसाय हो। तसर्थ बिमाले समाजमा सामाजिक सुरक्षा, एउटा हार्मोनी क्रिएट गर्ने र विश्वास क्रिएट गर्ने टुल्सको कार्य गरेको हुन्छ।
हजुर, यहाँले भन्नुभयो बिमा दुःखको साथी। कुनै बेला यो साथीले धोका दियो भन्ने समाचारहरू आउँछ, त्यस्ता कुराहरू सुनिन्छ, यो चाहिँ के हो?
होइन, यदि हामीले जोखिमलाई राम्ररी ग्रहण गऱ्यौँ, राम्ररी हामीले जोखिमलाई ग्रहण गऱ्यौँ भने दाबी भुक्तानीमा कुनै पनि समस्या हुँदैन। तर दाबी पर्दाखेरि हामी त आर्थिक क्षतिलाई मात्रै केन्द्रित हुन्छौँ, त्यसमा शारीरिक क्षति हुन्छ, मानसिक क्षति हुन्छ, सामाजिक अन्य क्षति हुन्छ। तसर्थ त्यो बेलामा ग्राहकको मनस्थिति या पीडितको या बिमितको मनस्थिति कुरा बुझ्नु भएन, त्यसलाई हामीले मूल्याङ्कन गरेर यथाशक्य चाँडो आर्थिक क्षतिपूर्ति प्रदान गर्ने हो।
हजुर
यो एउटा प्राथमिक आर्थिक उपचार केन्द्र हो बिमा भनेको।
हजुर, आजको दिनमा यस्तो समस्याहरू छैनन्?
होइन, दाबी म चाहन्छु, आज बिहान भर्खर मैले सोचेको थिएँ कि कुन चाहिँ दसैँ होला जुनमा चाहिँ एउटा पनि दुर्घटना नभइकन मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरमा आमा बुवाको आशीर्वाद थाप्न जानु होला। हामी त दुर्घटना नहोस्, न्यूनीकरण चाहन्छौँ। दुर्घटना भएको कसैको लागि पनि फाइदाजनक हुँदैन, न त्यो बिमित न बिमा कम्पनी, कसैलाई पनि त्यो फाइदाको कुरा होइन। त्यसकारण त्यसको नाम नै दुर्घटना हो।
हजुर,
त्यसकारण दुर्घटना कमसे कम घटोस्, दुर्घटना घट्दै नघटोस् भन्ने हाम्रो आकाङ्क्षा चाहना हुन्छ। तर पनि दुर्घटना त हाम्रो बसमा छैन, तसर्थ घट्न पनि सक्छ, नघट्न पनि सक्छ। त्यसैको लागि नै बिमा हो। बिमा गरिएकै बिमा आवश्यक भयो।
त्यसैको लागि बिमा आवश्यक भयो होइन? हजुर, नेपाल इन्सुरेन्स कसरी अघि बढिरहेको छ अहिले?
नेपाल इन्सुरेन्स यो नेपालको पहिलो बिमा कम्पनी भएको हुनाले यसमा जिम्मेवारी छ, हामीलाई दायित्व छ, राष्ट्रको दायित्व छ। सारा समग्र बिमा उद्योगलाई नेतृत्व गर्ने र सबैका लागि बिमा, बिमा साँच्ची नै सबैको लागि हो। यो आवश्यकता मात्रै होइन, यो जरुरत हो र अनिवार्य हो। यो कार्य, यो कुरा बुझाउनको लागि नेपाल इन्सुरेन्स हर सेकेन्ड दत्तचित्त भएर लागिराखेको छ।
हजुर, तपाईँहरूले एउटा नयाँ खालको पोलिसी ल्याउनु भएको थियो नि यो साइबर क्राइम सम्बन्धी, यो कस्तो छ?
होइन, यसमा यो साइबर क्राइम इन्सुरेन्स पोलिसी भनेको आजको संसार अब डिजिटल वर्ल्ड भइसकेको छ। आजको विश्व आज आर्थिक हस्तान्तरण नै, आर्थिक कारोबार नै डिजिटाइज्ड भइसकेको अवस्थामा नेपाल अछुतो भएर बस्न सक्दैन। नेपालले आर्थिक क्रान्ति गर्नको लागि, फड्को मार्नको लागि डिजिटाइज्ड हुनै पर्छ। तसर्थ यदि हामी डिजिटाइज्ड भएनौँ भने हामी पछाडि पर्छौँ र त्यो डिजिटाइज्ड हुनलाई त्यो साइबर, त्यो इन्टरनेटको प्रयोग राष्ट्रले नै या अर्थतन्त्रले नै गर्नको लागि यदि त्यसबाट कुनै भावी हानि नोक्सानी घट्यो भने त्यसलाई सुरक्षा दिनको लागि साइबर क्राइम इन्सुरेन्स पोलिसी हो। कुरा बुझ्नुभयो? तसर्थ यो अर्थतन्त्रको लागि नै अत्यावश्यक छ।
यसको प्रभाव कस्तो परिरहेको छ अहिले?
प्रभाव असाध्यै राम्रो छ। हामी नपरिकन होइन, हामी त्यति अनुभव गर्दैनौँ, त्यति मान्दैनौँ होइन। तसर्थ यो अरू संसारले भोगिसकेको जोखिम हो, देखिसकेको जोखिम हो। तसर्थ हामीले हाम्रा पूर्वाधारहरू तयार गर्दै, हाम्रा पूर्वाधार त्यो सुरक्षाको लागि हाम्रा पूर्वाधारहरूमा प्रशस्त लगानी गर्दै हामी चाँडै सबै बिमा ब्याङ्कहरूले यो बिमा लेख लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, तपाईँहरूकोमा यो एउटा पोलिसी चाहिँ नयाँ प्रोडक्ट देखियो होइन, प्रायः जसो अहिले चाहिँ सबै कम्पनीहरूमा चाहिँ उस्तै उस्तै प्रकारको प्रोडक्टहरू देखिन्छ, नयाँ प्रोडक्टहरू चाहिँ किन आउँदैनन्?
होइन, मैले अघि भनिहालेँ नि, बिमा भनेको जोखिम हस्तान्तरण हो। दुर्घटना पर्दाखेरि दाबी भनेकै आर्थिक क्षतिपूर्ति हो। हामी आर्थिक कति क्षति गर्ने, कति हुन सक्छ, त्यो सम्भावना, त्यो प्रोभाबिलिटीमा एउटा बिमा इन्डस्ट्री अगाडि बढ्दछ। कुरा बुझ्नु भएन? तसर्थ हाम्रो लागि सानो जोखिम, थोरै जोखिम, नयाँ जोखिम भयो भने त्यसको प्रिमियम दर बढ्दै जान्छ। जुन रोग जोखिम न्यून हुँदै जान्छ त्यसको बिमा दर पनि हामी क्रमशः न्यून गर्दै जान्छौँ। तसर्थ यो चाहिँ यो बिमा भनेको सोसियल बिजनेस हो, सामाजिक व्यवसाय। यसमा एउटा standard return, rate of return हुन्छ। कुरा बुझ्नुभएको छैन? तसर्थ यो समाजलाई एउटा सुरक्षित साथ अगाडि बढाउने मेकानिजम हो। त्यसरी हामी सबैले बुझ्नुपर्छ। यही सचेतना हामी सबैमा फैलाउने हो।
हजुर, यो तपाईँहरूले जिम्मेवारी पाएको घुम्ती बिमा राष्ट्रिय महाअभियान कहाँ पुग्यो अहिले?
यो घुम्ती बिमा राष्ट्रिय महाअभियान साँच्ची नै मैले आफ्नो इन्सुरेन्स करियरमा यो राष्ट्रको लागि केही गरौँ भनेर सोचका साथ सरकार, बिमा समिति, सम्पूर्ण बिमा कम्पनीहरूको सहयोगले तयार पारिएको यो कार्यक्रम हो। यो विशुद्ध सचेतना र साइड बाई साइड हामी अनिवार्य बिमाहरूलाई पुस गर्न सक्छौँ र घर दैलोमा पुगेर बिमाका जिज्ञासाहरू र दाबीका समस्याहरू र विभिन्न जरुरत मात्रै होइन, अनिवार्य लागेका बिमा हामी ग्राहकलाई दिन सक्छौँ। त्यो पोलिसी, त्यो बिमाले वितरण गर्न सक्छौँ। तसर्थ यो घुम्ती बिमा राष्ट्रिय महाअभियान यो बेलुकाबाट सुरु भएको छ। यो सारा राष्ट्रमा फैलिन्छ, यो सारा राष्ट्रमा फैलिन्छ र यसले नेपालीको रियल इन्सुरेन्सको निडलाई एड्रेस गर्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, अहिले चाहिँ कति काम भयो यसबाट?
यसबाट एउटा सचेतना, त्यहाँ हामी उपस्थित हुँदाखेरि नगरपालिकाका प्रमुख, मैले बिमामा अलिकति के छ भने यो चलचित्र जस्तो छैन, यो रातोरात एकदम हिट हुने व्यवसाय पनि होइन, यो जोखिमसँग सम्बन्ध राख्दछ। कुरा बुझ्नु? तसर्थ हाम्रो सचेतना फैलाउने अभियानमा चाहिँ यसलाई कसरी इन्ट्रेस्टिङ बनाउने, कसरी चाहिँ एउटा जनताले यो मेरै लागि हो है भनेर महसुस गर्ने, त्यो महसुस गर्नलाई उहाँलाई कसरी कनेक्ट गर्ने भनेर चाहिँ यसमा हामीले टेली कथा, टेलिफिल्म, नाटक, हास्य होइन, विभिन्न विधाबाट सुसज्जित गरेर बिमाका सचेतना फैलाउँछौँ हामीले यसबाट।
हजुर, यो महाअभियान लिएर तपाईँहरू देशैभर जानुहुन्छ?
जेसै भएर लाग्छु।
यो कहिलेसम्म पुग्नुहुन्छ सबै ठाउँ?
यसमा हेर्नुहोस्, यो एकजनाले मात्रै गरेर हुने कार्य त होइन। यसमा बिमक सङ्घ, बिमा कम्पनीहरू, बिमा समिति, राष्ट्र सम्पूर्णले आफ्नो तरिकाले गरिरहेको छ। नाम घुम्ती बिमा नहोला, कुरा बुझ्नु, तर हामी पुगेका छौँ। मेरो घुम्तीको मतलब मोबाइल, हामी पुगौँ, अब हामी जनतामाझ साक्षात्कार गर्न जाउँ, हामीले भनेकै छौँ। त्यसमा हामी इन्सुरेन्स कम्पनी कुनै डराएर पछाडि पर्नुपर्ने केही आवश्यकता छैन। हामी उहाँहरूलाई दुर्घटना परेको बेलामा क्षतिपूर्ति गर्ने निकाय हो, हामी त्यस्तो निकाय हो।
होइन, तपाईँले ठ्याक्कै जवाफ दिनुहोस् न, यो 77वटा जिल्लामा तपाईँहरू कहिलेसम्म पुग्नुहुन्छ?
अब ठ्याक्कै म एकै वर्ष 6 महिना भनेर भन्न सक्ने अवस्थामा अहिले छैन।
किनभने नेपालको स्थिति हेरेर अहिले दसैँ तिहार पर्यो, अलिकति अगाडि हाम्रो बर्खाको मौसम सुरु भयो, त्यस कारणले गर्दाखेरि यसलाई अलिकति हामीले स्थगित गरिएको छ। अब दसैँ तिहार सिद्धिने बित्तिकै यसलाई व्यापक रूपमा हामी अगाडि बढाउँछौँ।
बिमाको पहुँच बढाउन यसले कस्तो सहयोग पुर्याउँछ?
मैले त यसले कोसे ढुङ्गा नै साबित हुन्छ भन्ने विश्वास लिएको छु र आगामी दिनमा कर्म गरौँ, देखिहालिन्छ।
यो धेरै मानिसहरूमा अहिलेसम्म बिमाको पहुँच पुगेको छैन, यो नपुग्नको कारण चाहिँ के हो भन्ने लाग्छ यहाँलाई? यो धेरै वर्ष बिमामा काम गर्नुभयो, धेरै अनुभव भएको नाताले गर्दाखेरि यो कुरा भन्नुहोस् न तपाईँ।
होइन, यसमा यस्तो छ, हेर्नुहोस्, प्राय यही प्रश्न जहिले पनि हाम्रो अगाडि टटकारो रूपमा आउँछ, कुरा बुझ्नुभयो।
हजुर
तर के भने मैले अघि पनि भनिहालेँ, हाम्रो देश जब आर्थिक विकास गर्छ तब सुरक्षा, जब घाँस बाँस कपासपछि सुरक्षा, कुरा बुझ्नुभएको।
हजुर
हामी नेपाली अझ अब घाँस बाँस कपासमा हाम्रो देश आत्मनिर्भर हुने अवस्था पुगिसकेको छ। अब जाने नै सुरक्षा हो भनेपछि अब त्यस्तो बेलामा र अहिलेकै तथ्याङ्क अनुसार पनि हामी करिब करिब 20% मात्रै, भनेपछि 80% भनेको छ, भनेको त धेरै ठुलो भाग हामी नपुगेको, पुग्न नसकेको, चाहे त्यो लाइफ होस् चाहे नन लाइफ होस्, दुवै पक्ष हामी धेरै अगाडि बढ्न सक्ने प्रशस्त सम्भावना छ।
हजुर हजुर। तपाईँलाई एउटा व्यक्तिगत रूपमा प्रश्न गर्न मन लाग्यो मलाई। तपाईँ केही वर्ष अगाडि सिइओ भइसक्नु भएको थियो, अहिले नेपाल इन्सुरेन्समा डिजिएम भएर आउनुभएको छ। सिइओ भइसकेको मान्छे किन डिजिएममा?
होइन, यस्तो नि त, that's why experience counts नि त, कुरा बुझ्नु होइन। अब मलाई तपाईँले अहिले प्रश्न गर्न पाउनुभयो होइन, र म चाहिँ कस्तो भने म बिमामा आफूलाई आबद्ध गरेको हुनाले बिमा मलाई प्यारो लाग्छ, असाध्यै राम्रो लाग्छ, मलाई यो सेवा लाग्छ, कुरा बुझ्नु होइन।
हजुर
तसर्थ मलाई पद, पोजिसन, पैसा, लोभ, लालच यिनीहरूले मलाई बिमाको लागि कर्म गर्नलाई बाधक बन्दैनन् कहिले पनि।
होइन, अहिले दक्ष मेन पावरको कमी भएको बेलामा तपाईँ अरू कम्पनीमा जानुभयो भने सिइओ नै बन्न सक्नुहुन्छ हुन्छ नि त, नेपाल इन्सुरेन्समा चाहिँ किन?
होइन,
के छ त्यस्तो नेपाल इन्सुरेन्समा?
नेपाल इन्सुरेन्स नेपालको पहिलो बिमा कम्पनी हो। यसले इतिहास बोकेको छ, इतिहासमा विश्वास लुकेको हुन्छ होइन, र बिमा व्यवसाय भनेकै विश्वासको व्यवसाय हो। त्यसकारण मैले मेरो सम्भावना नेपाल इन्सुरेन्समा नदेखेको छैन। भोलिको दिनमा यो बिमा उद्योगको नेतृत्व गर्ने सोच लिएर म अगाडि बढेको छु।
हजुर, नेपाल इन्सुरेन्सलाई अब कस्तो बनाउने योजना छ तपाईँको?
नम्बर 1 ज्येष्ठ श्रेष्ठ, ज्येष्ठ त जन्मजात छौँ हामी होइन।
हजुर
अब श्रेष्ठ भनेको हामीले कर्ममा हाम्रो मुख्यत ग्राहकमुखी सेवामा हामी आफूलाई समर्पित गर्छौँ।
हजुर। अब नेपाल इन्सुरेन्स पहिलो कम्पनी, एक नम्बरको कम्पनी हुन्छ।
एक नम्बरको कम्पनी हो।
हजुर, यो आर्थिक विकासमा बिमाको कस्तो भूमिका खेलिरहेको छ बिमाले अहिले? तपाईँले अघि बिमाको मेरुदण्ड भन्नुभयो नि,
आर्थिक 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 तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। बिमा हेर्नुहोस्, आर्थिक विकासको लागि लगानी आवश्यक छ, लगानी आवश्यक छ, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्। लगानीले सुरक्षा, रिटर्न तपाईँ हाई नै दिनुभयो भने सुरक्षा छैन भने लगानी भित्रिँदैन, हुँदैन, कुरा बुझ्नुभयो। तसर्थ यदि लगानीलाई कसैले सुरक्षा गर्छ, कुरा बुझ्नुभयो भने, चाहे त्यो पूर्वाधारमा होस्, चाहे शिक्षा, स्वास्थ्य, रोजगार या विभिन्न क्षेत्रमा होस्, जब लगानीलाई सुरक्षा बिमाले दिन्छ भने, कुरा बुझ्नु भएन। अब त नेपालका बिमा कम्पनीहरू हाम्रो राष्ट्रको लगानीलाई सुरक्षा दिन सक्ने हामी सक्षम छौँ, सब कम्पनी सक्षम छ, कुरा बुझ्नु भएन। अब स्वदेशी या विदेशी जति लगानी भित्रिए पनि हामी त्यसको सम्पूर्ण सुरक्षा दिन सक्छौँ।
बिमा कम्पनीहरू सक्षम छन् अहिले।
र दुर्घटनाको कारणले या एक्ट अफ गडको कारणले हुने कुनै पनि क्षति उहाँहरूले प्राप्त गर्नुहुन्छ। नेपाल त्यति बिमाको हकमा सुरक्षित छ।
तपाईँले सबै कम्पनीहरू विश्वासिलो छन् भन्नुभयो। कहिलेकाहीँ आउँछ नि कुराकानी, यो चाहिँ कुनै कम्पनीहरूले दाबी दिएन अथवा बिमा समितिमा गएपछि उजुरी गरेपछि मात्रै पाइयो, धेरै दुःख पाइयो भन्ने कुराहरू सुनिराखिएको छ नि।
होइन, यस्तो हो, बिमा भनेको, दाबी भनेको बिमाको प्रोडक्ट हो, उत्पादन हो के, कुरा बुझ्नु भएन। हामी हजारौँ उत्पादन गर्छौँ, कुरा बुझ्नु भएन, हजारौँ लाखौँ उत्पादन गर्छौँ होइन।
एकाध प्रोडक्ट डिफेक्ट पनि हुनसक्छ होइन, त्यो चाहे हाम्रो कारणले गर्दा होस्, चाहे बिमितको कारणले गर्दा होस्, चाहे अरू कुनै कसैको कारणले गर्दा होस्, कुरा बुझ्नु। त्यसमा हामी समाधान भएर खोजेर जाने हो, कुरा बुझ्नु होइन। ग्राहकमुखी बिमा सेवा भनेकै मैले अघि त्यही हो, ग्राहक नमरोस् र कम्पनी पनि बाँचोस्। कम्पनी रहे ग्राहक पनि रहनुहुन्छ, ग्राहक रहनुभयो भने कम्पनी पनि रहन्छ।
हजुर, तपाईँ जहिले पनि भन्ने गर्नुहुन्छ सकारात्मक सोच, अहिले आम नागरिकले बिमाप्रति सकारात्मक सोच्न थालेका छन्?
एकदम एकदम नसोचे भए प्रगति, त्यो व्यवसायमा वृद्धि, त्यो बिमामा मैले भने नि, म महाअभियान सुरु गर्दाखेरि त्यो जनचाहना देखेर त मलाई यस्तो उत्साह लाग्यो कि कहिले यो मेरो राष्ट्र पुरा, म आज राष्ट्रको एउटा पुरा अभियान महाअभियानमा सिद्धाएँ भनेर मेरो दिन कहिले आउला। तपाईँलाई गरेको क्वेसन म आफैसँग गरिरहन्छु बार बार, कुरा बुझ्नु भएन। त्यति उत्साह छ, त्यति सहभागिता छ, त्यति चाहना छ। यो आवश्यकता मात्र होइन, यो जरुरत हो र अनिवार्य छ। बिमा अनिवार्य हो, तपाईँको लागि हो, हामीले तपाईँहरूकै लागि बिमा गरिदिएको हो।
हजुर, बिमाको विकासको लागि सरकारले कस्तो सहयोग गरिरहेको छ अहिले?
असाध्यै राम्रो। घुम्ती बिमाको सरकारको बजेट कार्यक्रममा पनि राखिएको अवस्था, बिमालाई असाध्यै सकारात्मक तरिकाले हेरिएको अवस्था, जताततै बिमाको उच्चारण गरिएको अवस्था होइन, बिमा लगानीलाई सुरक्षा गर्ने साइन्टिफिक टुल्स हो भनेर बुझेको अवस्था, अब यो बेलामा प्रगति नै हो।
तर सरकारको बिमा अझै पनि गरेको छैन नि।
होइन, यस्तो छ, यसमा बिमामा अघि तपाईँले सोध्नुभयो प्रिमियम तिर्नुपर्छ, शुल्क लाग्छ जोखिम हस्तान्तरण गर्नलाई। अब शुल्कको लागि हामीले कसरी व्यवस्था गर्ने, कसरी त्यसलाई बजेटमा निर्धारण गर्ने, त्यो जब हामीले आवश्यकता महसुस गऱ्यौँ, जरुरत महसुस गऱ्यौँ भनेपछि अब बजेटिङको पार्टले त्यसलाई एड्रेस गर्छ।
हजुर, बिमा कम्पनीहरूको भविष्य कस्तो छ?
असाध्यै राम्रो, असाध्यै राम्रो।
हजुर, अहिले बिमा कम्पनीहरू पनि एकदम धेरै छन्, अहिले मर्जरको कुराहरू आइरहेछ, यो अहिले मर्जरको आवश्यकता हो कि होइन, के लाग्छ यहाँलाई?
होइन, आवश्यकता भनेको कस्तो भने समयले निर्धारण गर्छ। हेर्नुहोस्, कुरा बुझ्नु होइन।
हजुर
अब अझ बिमाको एक त कम्पनीले आफूले बजारमा लिएको क्षेत्र पनि न्यून छ र बजारको ठुलो हिस्सा बाँकी पनि छ, कुरा बुझ्नु। त्यसले गर्दा धेरै दुइटै, एउटा इनर र आउटर दुइटै डेभलपमेन्टको प्रोसेस र प्रक्रिया या ऊ छ, बुझ्नुभएको। त्यसले गर्दाखेरि त्यो बेलामा आवश्यकताले निर्धारण गर्यो भने मिलेर पनि जान्छन्, कुरा बुझ्नुभएको नि, त्यो समयले निर्धारण गर्छ।
हजुर, होइन भनेको तपाईँले त समयको मात्र भन्नु, आजको दिनमा आवश्यकता छ कि छैन?
आजको दिनमा हेर्नुहोस्, आवश्यकता छैन भनेर पनि भन्न सक्ने अवस्था छैन, आवश्यकता छ भनेर पनि प्रमाणित गर्न सक्ने अवस्था छैन।
हजुर,
किनभनेदेखि मैले अहिले पनि भनिहालेँ, बिमाको अझ हामी विकासको चरणमै छौँ होइन। हाम्रो धेरै प्रतिशत बिमाको दायरामा, बिमाको पहुँचमा हाम्रा नेपाली जनता होइन, नेपाली उद्योग व्यापारी होइन, नेपाली वर्ग नआएको अवस्था छ। त्यसकारण अहिले नै त्यो भन्नुपर्ने र सोचिहाल्नुपर्ने अवस्था पनि नहुन सक्छ। यदि सोचेर राम्रो ठुलो धेरै सबैलाई गर्ने हो भने त्यो पनि अवस्था सिर्जना हुन सक्छ।
तपाईँ त एउटा बिमा क्षेत्रको एउटा अब्बल व्यक्ति हो होइन, यो नेपालमा यति धेरै कम्पनीहरू चाहिन्छन्?
के बिग्रेको छ? कम्पनी धेरै भएर के बिग्रेको छ? रोजगारी पाइरहेछन्, बिमा दुईजना ग्राहक बढी नै बनाएछन्, पहुँच बढाएकै छन्, बिमाको दायरालाई विकास गरेकै छन्, ऐन कानुन र नियममा रहेर आफ्नो व्यवसाय गरेका छन्। हाम्रो यो त नियमनकारी व्यवसाय हो। हामी बिमा अरू प्रोडक्ट जस्तो, अरू सर्भिसेस जस्तो होइन, कुरा बुझ्नु। यो राष्ट्रको अङ्ग हो, यो राष्ट्रको अङ्ग हो।
अब यो धेरै कम्पनीहरू भइसकेपछि सबैको पहुँचमा पुर्याउन सकिने हो?
सकिन्छ प्रशस्त, किन नसकिन्छ?
अब बिमा सबैको पहुँचमा आउँछ?
ए सबको हात हातमा बिमा लेख, हाम्रो त योजनै छ, हात हातमा बिमा, हात हातमा बिमा लेख, सबै बिमा कम्पनीहरू त्यसरी एग्रेसिभली गइरहेको अवस्थामा छ अहिले।
हजुर हजुर, हरेक व्यक्तिमा।
हरेक हेर्नुहोस्, व्यक्तिको आवश्यकता, एउटा कसैलाई व्यक्तिगत दुर्घटना बिमा आवश्यकता होला, कसैलाई स्वास्थ्य बिमा आवश्यकता होला, कसैलाई सम्पत्ति बिमा लेखा आवश्यकता होला, कसैलाई कल कारखानाको बिमा आवश्यकता होला, कसैलाई गाडी घोडाको आवश्यकता होला, कसैलाई हवाईजहाज र उको आवश्यकता होला। कुरा बुझ्नु नि? अब हलोदेखि हवाईजहाजसम्मको बिमा नेपालमै हुन्छ, नेपालका इन्सुरेन्स कम्पनीले गर्छन्।
तपाईँहरूले यत्रो घुम्ती बिमा राष्ट्रिय महाअभियान सुरु गर्नुभएको छ, यो बेरोजगार न्यून आय भएका व्यक्तिहरूलाई चाहिँ कसरी समेट्ने हो?
त्यसमा अभिकर्ता मार्फत अभिकर्ता बनाएर हामी हाम्रो जुन महाअभियान छ त्यसमा हामी व्यापक अभिकर्तालाई परिचालन गरेर, अभिकर्तालाई प्रोत्साहित गरेर, अभिकर्तालाई मोटिभेट गरेर र अभिकर्ताको सहयोग मार्फतै, अभिकर्ताको सहयोग लिएर नै हामी आफ्नो व्यवसाय घुम्ती बिमालाई सम्पूर्ण देशमा लिएर जान्छौँ।
हजुर, यो नियामक निकायको भूमिका चाहिँ कस्तो छ बिमा समितिको?
असाध्यै राम्रो छ। मैले अहिले भनिहालेँ नि, यो चलचित्र जस्तो भएको भएदेखि रातो दिन एकदम नयाँ नयाँ कुरा त्यस्तो होइन। हाम्रो इन्सुरेन्समा इकोनोमिक डेभलपमेन्ट सँगसँगै यो पछाडि पछाडि जाने हो। यो अर्थतन्त्रको मेरुदण्ड हो। अर्थतन्त्र अगाडि बढ्दै जान्छ, गइरहेको छ होइन। हाम्रो बिमा पनि त्यसरी बढ्दै गइरहेछ। यो बेलामा बिमा समिति, सरकार सबैबाट सबैको चाहना एउटै छ, बिमाको विकास। समग्रको चाहना एउटै, बिमाको विकास।
हजुर, नेपाल इन्सुरेन्सको आगामी योजनाहरू चाहिँ के छन् अब?
हाम्रो आगामी योजनामा घुम्ती बिमालाई एकदम प्रभावकारी बनाएर अगाडि बढाउने, शाखा नपुगेको ठाउँमा ग्राहक सेवा केन्द्रहरू होइन स्थापना गर्ने होइन, अभिकर्तालाई व्यापक प्रोत्साहित गरेर परिचालित गरेर निर्जीवन बिमामा अभिकर्ताको भूमिकालाई पनि अलिकति हामी दिशानिर्देश दिन्छौँ नेपाल इन्सुरेन्सले। त्यो मार्फत हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुग्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै।
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।